सम्माननीय सभामुख महोदय, बालश्रम निषेध तथा नियमित गर्ने सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्ने विधेयकको सैद्धान्तिक छलफलको सन्दर्भमा छु। कानुनहरू निर्माण गर्दा विभिन्न परिवेशलाई हेरेर निर्माण गर्ने गरिन्छ। मलाई स्मरण हुन्छ, रेखा शर्माले घरेलु कामदार राख्नुभयो, उजुरी पर्यो, म्याद थप्नका लागि भनेर 82/12/25 मा पक्राउ गरियो 15मा र त्यस पश्चात अदालत लगियो, अदालतले म्यादै थपेन। मैले यो किन यो प्रसङ्ग उठाउँदैछु भन्दा कानुन निर्माण गरेर मात्रै हुँदो रहेनछ। बालबालिकाको हितलाई ध्यानमा राखेर बाल श्रम शोषण सन्दर्भमा परेको कानुनलाई कार्यान्वयन गर्न जाँदा राजनीतिक उद्देश्य बोकेकाहरूले त्यो कानुनलाई त्यसै तुवाइदिए। त्यसैले मैले यो विधेयक आउँदै गर्दा यसमा रहेका प्रावधान हेरेँ। सैद्धान्तिक छलफल भएकाले अरू विषयमा गइनँ, तर यसको 26ले मुद्दाको दायरी भनेर त्यसको अध्याय 2ले के भन्दो रहेछ भने उपदफा 1 बमोजिम मिसिल प्राप्त भएमा सम्बन्धित सरकारी वकिल कार्यालयले सो विषयमा मुद्दा चल्ने वा नचल्ने सम्बन्धमा निर्णय गरी अनुसन्धान अधिकृत समय मिसिल पठाउनु पर्नेछ भन्ने व्यवस्था गरेको रहेछ। यदि यति हल्का रूपमा राखियो भने अरू बालबालिकाहरू पनि यस्तै रेखा शर्माहरूको पन्जामा पर्न सक्छन्। त्यसैले यो कानुन निर्माण गर्दाखेरि मुद्दा नचल्ने भए आधार, कारण, औचित्य र पीडितलाई पर्न सक्ने प्रभावको सन्दर्भमा कानुनमा व्यवस्था गरेर जानुपर्छ। नम्बर 1। नम्बर 2, कानुनहरूको कार्यान्वयनको क्रममा देखिने चुनौतीलाई हेर्नुपर्छ। हामीले मानव बेचबिखन जस्ता मुद्दाहरूमा अन्तर्राष्ट्रिय संस्थाहरूको लगानीले के देखेका छौँ भन्दा पीडितहरू म सुरक्षित छु, घरमै जान सक्छु भन्दा पनि लगेर सेल्टरमा राख्ने गरिन्छ, तर बालबालिकाहरू सुरक्षित पनि हुँदैनन्। जसको आश्रममा परेर उनीहरू चाहिँ बालबालिकाहरू चाहिँ भिक्टिम भएका हुन्छन्, त्यही परिवारसँग आश्रित हुनुपर्ने अवस्थामा न उनीहरूले जाहेरी दिन सक्ने अवस्था हुन्छ, न त उनीहरूका अधिकार नै सुनिश्चित हुन सक्छ। त्यसैले यस चाहिँ विधेयकमा यसतर्फ समेत ध्यान दिएर ती कुराहरूलाई समेत व्यवस्था गर्दा मात्रै बालबालिकाको हित हुन्छ। नेपाल पक्ष भएर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताले न्याय पाउँछन् र नेपालका बालबालिकाहरूले न्याय पाउन सक्दछन्। होइन भने यो काम हुन नसक्ने अवस्थामा बालबालिकाहरू अन्यायमा पर्छन्। त्यसैले स्थानीय निकायले समेत यी कुरालाई मध्यनजर गर्ने गरिकन कानुन निर्माण गर्न